4K ultra camera मगाएको छु हैन, डेलिभरी। सो कसरी युज गर्ने र यसको एसेसरिजहरू कसरी क्यामेरामा फिट गर्नेको बारेमा म बताउने छु हैन। हामी सबै क्यामेराको साथै सबै प्याकेजिङ भएर आउँछ हैन। सो अब यसलाई खोलेर म देखाउने छु 4K video ultrasound हैन। तपाईहरुले भ्लगिङको लागि मेनली यो पुरानो भर्जन युज गर्न सक्नुहुन्छ। एसेसरिजहरू सबै चिजहरू यो क्यामेरा यसरी यसको क्यामेराको चाहिँ यसरी वाटरप्रुफ ग्लास हुन्छ हैन। यो चाहिँ अब वाटरप्रुफ ग्लास, अब यो पानी मुनि पनि खिच्न सकिन्छ यो कभर लगाएपछि। अनि अब यो चाहिँ मेन क्यामेरा भइहाल्यो 4K ultra, देख्न सक्नुहुन्छ हैन। 4K मजाले पछाडि यो हेलमेटमा पनि लाउन हुन्छ, अब बाइकहरूमा जता पनि राखेर भिडियो सुट गर्न सक्नुहुन्छ हैन। जस्तै अब यो यिनीहरू भयो, यिनीहरू अब बाइकको लागि हो, खास गरी त मेनली बाइसाइकलको लागि पनि हुन्छ र बाइकिङको लागि यो सबै यहाँनिर यसरी यो सबै जोडेर गर्न सकिन्छ हैन। को ह्यान्डलमा लगाउन पनि हुन्छ हैन, देख्न सक्नुहुन्छ हैन। क्यामेरा ठक्क बाइकको ह्यान्डलमा राखेर अब यसलाई अब यो जस्तै अब यो क्यामेरा यो वाटरप्रुफ ग्लासमा राखेर अनि यसरी प्याकेजिङ टक्क गरेर हैन गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ हैन। यसरी बाइकमा यसरी यहाँ राखेर सक्नुहुन्छ, यसरी नटहरू सबै दिएको हुन्छ हैन, सबै नटहरू दिएको हुन्छ। यसरी बाइकमा मजाले ह्यान्डलमा राखेर भिडियो सुट गर्न पनि सक्नुहुन्छ हैन। र भिडियो यो राम्रै आउँछ हैन। 4K camera पनि त्यस्तो खासै नराम्रो त हैन। तपाईहरुले स्टार्टिङको लागि यो क्यामेरा युज गर्न सक्नुहुन्छ र पछि प्रो भएपछि GoPro, Go Hero 8, 9 use गर्न सक्नुहुन्छ। सुरुमा अब खासै म पनि सिक्दैछु, त्यसै कारणले मैले यो क्यामेरा मगाएको छु हैन। र अरू अरू पनि युज गर्न सक्नुहुन्छ। सो यो त भयो अब एसेसरिजहरू कसरी यसलाई हालेर युज गर्ने र अब क्यामेरा कसरी चलाउनु पर्छ भन्ने बारेमा म अब यसलाई छोटो मिठो तरिकामा म यो क्यामेरा कसरी चाहिँ युज गर्ने भनेर म देखाउन गइरहेको छु। Let's see watch guys. यसलाई अब यो चाहिँ अन अफ बटन हुन्छ पछाडिपट्टि हैन, यसरी थिचेपछि welcome हुन्छ, अन हुन्छ हैन। अनि त्यसपछि अब यसलाई भिडियो सुट गर्न सक्नुहुन्छ। हेर्नु अब यसलाई कसरी कनेक्ट गर्ने त मोबाइल र क्यामेरामा। अब यसको लागि चाहिँ गो प्लस भन्ने क्यामेरा भन्ने एप्स डाउनलोड गर्नुहोस्, क्यामेरा एप्स डाउनलोड गर्नु र यसको हैन अब यसको चाहिँ यहाँनिर एकचोटि बिस्तारै यो माथिपट्टिको बटन थोपिदिनुहोस्, वाइफाई आउँछ हैन, वाइफाई आउँछ र वाइफाई सेटिङमा जानुहोस्। सेटिङमा गएपछि यहाँनिर वाइफाईमा क्लिक गरेर यहाँनिर यसको अब नाम यहाँ आउँछ हैन। अब जस्तै गो प्लस प्रो भनेर मेरोमा आएको छ, यसलाई कनेक्ट गरेर पासवर्ड राखेर कनेक्ट गरिदिनुहोस् होस्, पासवर्ड राखेर। अब यहाँनिर पासवर्ड राखेर कनेक्ट गरिदिनुहोस् हैन। कनेक्ट गरेपछि तपाईँले आफूले डाउनलोड गरेको एप्समा गएर चाहिँ यहाँनिर क्लिक गर्नुहोस् र अनि यो कनेक्ट हुनेछ। तपाईँ देख्न सक्नुहुन्छ मजाले हैन, मजाले भ्यूहरू देख्न सक्नुहुनेछ मजाले।
यो क्यामेरा मोबाइलमा होइन, आफूले राम्रो खिचिरहेको छु कि रहेको छैन, आफूले राम्रो खिचिरहेको छु कि रहेको छैन भनेर सबै देख्न सक्नुहुन्छ होइन। मजाले मजाले आफूले राम्रो खिचेको छ कि छैन मजाले देख्न सक्नुहुन्छ। मजाले आफूले कस्तो कस्तो भ्यू आफूले हेर्दै क्यामेरालाई जता हुन्छ त्यतै मोड्न सकिन्छ। यो भ्लग बनाउन चाहिँ मजाले सक्नुहुनेछ। अब तपाईँहरूले देख्नु भइहाल्यो मैले भिडियोमा कसरी युज गर्ने, कसरी भिडियो सुट गर्ने भनेर। सो तपाईँहरूले देख्नु भइहाल्यो होला। सो मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। Thank you so much.